यो नफुक्नु अरे भनेर भन्नु चाहिँ होइन।
ए लड्दै
यो पनि हो सर, हाम्रो वार्षिक
यो
बारेमा केही भन्ने हो
होइन त माथि
होइन, ठिकै छ, त्यो ठिकै छ। यसको बारेमा ल यहाँ ल यहीँ होइन, अप्ठ्यारो त के अप्ठ्यारो। ल अब यो के अरे एकछिनै म यसको बारेमा के कुरा भन्छु ल। ल सबैलाई धन्यवाद छ। आज थुप्रै खालको सेलिब्रेसन भइराखेको छ र उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू जे जति यहाँ हामी छौँ सबैलाई हार्दिक धन्यवाद छ। यो के अरे जन्मदिनको लागि यहाँहरूले बर्थडे केकहरू लिएर खाजाहरू खुवाएर यहाँहरूले मनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यो केक चाहिँ श्रम संस्कृति पार्क, यो हाम्रो पार्क, यो चाहिँ नै उद्घाटन भएको वार्षिक उत्सव हामीले मनाइराखेका छौँ जन्मदिन। र यहाँ दुःख गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु है। धरान उपमहानगरपालिकाको एउटा ठुलो गन्तव्य स्थलको रूपमा हामीले यो बनाउन सकेका छौँ। सुनौँ है, यो त्यसै बनेको छैन। श्रम संस्कृति पार्क भन्ने बित्तिकै पसिनाको धारा भनेर बुझ्नुपर्छ है। र देश विदेशबाट चाहिँ नि मान्छेहरू यहाँ के अरे आउनुहुन्छ र देश विदेशबाट हाम्रा समर्थकहरूले हाम्रो अभियानलाई मन पराउनु हुने मान्छेहरूले आर्थिक सहयोगहरू गर्नुभएको छ। यी सम्पूर्ण फलाइचाहरूमा तपाईँ देख्न सक्नुहुन्छ आफ्नो स्वर्गवासी पितृको नामसहितको फोटोहरू सहितको चाहिँ नि उहाँहरूले दान दक्षिणा दिएर भनौँ न यो चाहिँ नि निर्मित यो पार्क जुन छ। अहिले हामी श्रमदान पार्कमा छौँ। यता तपाईँको चाहिँ नि आला धरान पार्कदेखि लिएर माथि मौनदास थुप्रै छ यहाँ हामीले होइन, रोज गार्डनदेखि लिएर हरेक ठाउँ। र यो हामीले चाहिँ नि बनाएको छौँ। र यो अहिले धरानको पार्कहरूमध्येको सबभन्दा धेरै मान्छे आउने र सबभन्दा धेरै नगरपालिकाको लागि इन्कम हुने ठाउँ पनि हो। 10-15 रुपियाँले मात्रै मैले अघि बाहिर देख्दै थिएँ 59 लाख कति सङ्कलन भइसकेको छ। तपाईँ हामी जस्तो एउटा गरिब देशमा होइन इन्कम नभएको पालिका धरान उपमहानगरपालिका लगायतका छैन सबै पनि त्यही बिजोग छ स्थिति। त्यस्तोमा चाहिँ यसरी चाहिँ नि एउटा आर्थिक स्रोत थपेका छौँ हामीले। त्यसको बारेमा चाहिँ आज यो केक चाहिँ मैले देख्दैछु। बर्थडेको बारेमा त मैले धेरै भनिनँ होइन, त्यो चिज छ। र सबैजना सकारात्मक भएर लागिरहनुहोस् होइन। हाम्रो सबैजना मान्छेको खाँचो छ यहाँ होइन, त्यो चिज छ। र यसरी यो झकी झकाउ आज जुन किसिमले चाहिँ नि बेलुनहरू लगाएर चाहिँ यो तयारी गर्नुभएको छ, यहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो माली दिदी बहिनीलाई पनि धन्यवाद छ होइन। अल्छी नगरी काम गर्नुहोस् है। तपाईँहरू भनेको हर्क साम्पाङको तपाईँको चाहिँ नि होइन श्रममा आबद्ध भएर यहाँ काम गर्दै हुनुहुन्छ। भन्नुको मतलब हामी कोही पनि अल्छी बन्नु हुँदैन है, सबैले मिलेर काम गर्नु। सबैजना हामी एकदम धेरै पौरखी बन्नुपर्छ। यो केही पनि भएको छैन अहिलेसम्म, हामीले गरेकै छैन, काम सुरु भएकै छैन, यसरी बुझ्ने हो है। मैले बारम्बार भन्ने गर्छु नि, हाम्रो आँखाले जुन क्षितिजसम्म देख्छ त्यहाँसम्म हाम्रो पाइला पुगेको, हाम्रो चाहिँ नि पसिना बगेको हुनुपर्छ, त्यो छ। र टाकटुक यतातिर चाहिँ नि हामीले रोपेको बिरुवाहरू हेर्नु होला, राम्रो गर्नु होला, त्यो भन्न चाहन्छु। हाम्रो साथीहरू सबैजना अभियानमा आउनुहुने सबैजनालाई धन्यवाद छ। र यहाँ यो चाहिँ नि मूर्तिहरू बनाएर हाम्रो रोजनजीले होइन उहाँको कला प्रस्तुत गर्नुभएको छ। यसको लागि सबैको शुभेच्छाको खाँचो छ, सबैको समर्थनको खाँचो छ। तपाईँहरूले गर्ने हो है, देश हामी सबैको भइसकेपछि हामी सबैले गर्ने हो। यो त मेयरले मात्रै कुदी हिँडेर हुँदैन है, कर्मचारीले मात्रै यसो गर्नु खोजेर हुँदैन, सबैले गर्नुपर्छ काम, त्यो भन्न चाहन्छु। र सबै कुराको लागि धन्यवाद दिन चाहन्छु अन्त्यमा। ल अब त्यो ल्याउनुहोस्, कता हो त्यो पनि अब गर्नु है त। ल आउँछ कि बाल्नु नआउनु पनि सक्छ होइन।
ट्राई गर्छु।
ए
तपाईँको चाहिँ बलिसकेछ, यो ढिलो बल्ने तपाईँको है।
ल ल thank you so much. यो पनि काट्नुपर्ने? ल माया लाग्दो केक कसरी काट्नु नि?
माथिबाट काट्नु।
ल ल सबै काटिदिएँ आज है।
माया लागेको सरलाई।
ल ल हुन्छ, यो भयो।
म्यामले खुलाइदिनु न सरलाई।
ल यो अब लगेर
होइन, ठिकै छ। थोरै सरलाई खुलाइदिनु अनि अरू चाहिँ हामी बाँड्छौँ।
हो र हुन्छ। ल
अब सरले पनि म्यामलाई खुलाइदिनु।
हो र ल ल thank you, ल thank you so much, thank you so much. ल ल अब यो के के गर्नुपर्ने गर्नुहोस् है।
अनु।